च्यट लाएर दारी चाहिँ काटिन्छ अब। So what's up guys, good morning everyone. के छ हजुरहरूको खबर? सन्चै हुनुहुन्छ होला भन्ने आश राख्दै आजको भिडियो यहाँबाट प्रस्तुत गर्न चाहन्छु। सो भर्खरै उठेको गाइज, आँखा चाहिँ अलिकति कस्तो पोलिरहेको छ कि। सो हिजो चाहिँ एकदम डेन्जर पानी परेको थियो। अरू अरू ठाउँमा त असिनै झरेको भन्ने सुन्थ्यो, तर यहाँ चाहिँ असिना चाहिँ झरेन, तर पानी चाहिँ डेन्जर परेको थियो यहाँ पनि। र हेर्न सक्नुहुन्छ अझै बादल छ्याङ्ग नै भएको छैन, अझै पानी पर्छ जस्तो लाग्यो। हेर्न सक्नुहुन्छ यस्तो बादल छ, अझै आज नि पानी पर्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। पुरै धुम्म नै छ। पानी परेको पनि ठिकै भएको, मकै बारीहरूको लागि चाहिँ ठिकै भएको, पानी चाहिँ हाल्नु परेको छैन। मुस्कान तिम्रो मुस्कान। सो गाइज हेर्नु न, हाम्रो चाहिँ खुर्सानी नै अरूको रातो हरियो हुन्छ भने हाम्रो चाहिँ सेतो हो कि, पुरै सेतो हो कि खुर्सानी नै। हेर्नु न गाइज, एकदमै विचित्र प्रकारको छ खुर्सानी पनि। र यहाँ पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ हाम्रो निङ्रो है गाइज, निङ्रोको बोटहरू पनि छ। आँप पनि अहिले त वात्तै बढेछ, ठुल्ठुलो भइसकेको छ। तर आँप चाहिँ सबै यसपालि हावाले खसियो गाइज, नत्र त खतरा लटरम्मै हुन्थ्यो आँपमा त, आँप त लटरम्मै हुन्थ्यो कि यो बोटमा त आँप त। यहाँ चाहिँ टमाटर फलेछ गाइस, सानसानो टमाटर फलेछ। टमाटर चाहिँ हरियै छ अहिले, वात्तै बढेछ टमाटर नि त्यो पानी परेकोबाट चाहिँ। आलु बोडी तरकारी बकुला उलुलुलुलुलुलुलु। उस। सो दाँत चाहिँ मोलेर भइसकेको छौँ गाइज। दाँत चाहिँ सेतो देख्न सक्नुहुन्छ। र अब चाहिँ हामीले दारी र कपाल चाहिँ च्यट लाएर च्यट लाएर काट्नुपर्ने हुन्छ। अब चाहिँ च्यट लाएर दारी चाहिँ काटिन्छ अब। बब्बाल भयो त आम्मा, के हो चिक्ना देख्या त। बल्च्याङबाको लुक्सै चेन्ज भयो त अहिले त। अब हल्का टक्क यो साइड छुटाउने छ हुन्छ त्यहाँबाट।
के कस्तो केटा हो? लुक्स के कस्तो देखा त लुक्स? ठिक छ, ठिक छ नि अन्त केटा हो। सो केटा हो, कस्तो सुहायो कि सुहाएन हौ? आफैले काटेको काट्नु त, जहिले मैले आफैले काट्छु काट्नु त। कस्तो चाहिँ देखायो त? म्याच हाने कि होइन केटा हो? अब हल्का दारी हल्का छट्टाउनु पऱ्यो, हुन्छ बबाल त्यहाँबाट चाहिँ। बास, यति भएपछि त पुगिहाल्यो नि। ठिक छ नि त केटा हो। ल, यति भएपछि फिनिसिङ के कस्तो देखायो केटा हो? टक्क कमेन्ट गरौँ है। सो अल राइट गाइज, कस्तो देखियो त टक्क लाएर। हेयर कट चाहिँ म्याच हाने कि होइन बल्छ्याङको टक्क। के कस्तो गाइज, कमेन्ट गर्नु होला। र आफै आफैमा सेल्फ डिपेन्ड हुन आफैले काट्छु प्रायः जस्तो कपाल चाहिँ। सो मैले आफैले काटेको कपाल चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, त्यही नै भन्न चाहन्छु। सो गाइज, बल्छ्याङको लुक्स चाहिँ अहिले कस्तो देख्यो टक्क लगाएर तल कमेन्ट गर्नु होला। सो प्रायः जस्तो मैले चाहिँ आफैले कपाल काट्छु जहिले पनि, र ठिकै लाग्छ मलाई चाहिँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला, त्यही नै भन्न चाहन्छु। र आजको लागि यो भिडियो यति नै भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद। अल राइट, ठिक छ नि गाइज?